आज चाहिँ म तपाईहरु समक्ष चाहिँ यहाँ जगसँग उपस्थित भइसकेको छु। यो जग चाहिँ तपाईहरुलाई बनाएर देखाउने छु है त। विशेष गरी यो चाहिँ अब जो कोहीको घरमा पनि रहेको सामग्री रहेको छ। यो चाहिँ इलेक्ट्रिक जगको, पानी तताउने जगको। यो जग चाहिँ अब मान्छेले प्रायः सर्भिस सेन्टरमा लगेर रिपेयरिङ गर्छन्, यता गर्छन्। त्यसै कारणले चाहिँ म तपाईहरुलाई इजी आफ्नै घरमा पनि रिपेयरिङ गर्न सकिन्छ भनेर चाहिँ यो भिडियो बनाउनको निम्ति उपस्थित भइसकेको छु। त्यसको लागि हामीलाई आवश्यक चाहिने टुल्सहरू चाहिँ देख्न सक्नुहुन्छ। यो एउटा स्क्रुड्राइभर भइहाल्यो हैन, अनि वायर कटर एउटा भयो हुन्छ, अनि यो भइहाल्यो, अनि यो चार्जर भइहाल्यो, यो चाहिँ इलेक्ट्रिक जग भइहाल्यो, अनि यहाँनिर रहेको छ पावर सप्लाई है त। अब फर्स्टमा पावर सप्लाई के कसरी गर्ने, कसरी बनाइन्छ भन्ने बारेमा डिटेल रूपमा तपाईहरुलाई जानकारी गराउने छ है त। विशेष गरी तपाईहरुले रिपेयरिङ सेन्टरमा अब महँगो शुल्क 200-300 तिरेर बनाउनु भन्दा पनि आफैले पनि यस्तो यो स्क्रुड्राइभरहरू छ भने चाहिँ आफैले खोलखाल गरेर बनाउन सकिन्छ। फर्स्ट स्टेपमा तपाईहरुले चाहिँ अब यो जगलाई चाहिँ चेक गर्नुपर्ने हुन्छ। म चेक गरेर देखाउने छु। यहाँनिर लगाइदिउँ। यहाँनिर पावर सप्लाई दिइसकेपछि चाहिँ अब यहाँनिर जुन यो बत्ती रहेको छ, अनि यहाँनिर राख्दाखेरि बत्ती आउनुपर्छ है। अन हुँदा चाहिँ यो बत्ती आउँदैन, देख्न सक्नुहुन्छ। अलि यता ल्याएर यहाँनिर बत्ती आइरहेको छैन, यो बिग्रेको छ, जे भए पनि यसमा खराबी केही न केहीको समस्या छ। अब यहाँ लाइन सप्लाई हामीले दिइसक्यौँ। यहाँदेखि लाइन सप्लाई दिइसकेपछि चाहिँ यहाँनिर अब पावर सप्लाई, अब फर्स्टमा तपाईँहरूले यो चार्जरको जुन यहाँ देख्न सक्नुहुन्छ, यहाँनिर यो चार्जरमा चेक गर्नु होला है। म चेक गरेर देखाउनेछु तपाईँहरूलाई। फर्स्ट अफ अल चाहिँ फर्स्ट स्टेपमा चाहिँ बा चार्जरकै समस्या पो हुनसक्छ कि लाइन सप्लाई आइरहेको छैन कि भनेर यहाँनिर यसरी चेक गर्नु होला। यो न्युट्रलमा पऱ्यो, अनि फेज चाहिँ देख्न सक्नुहुन्छ लाइन यहाँ बल्यो नि रातो। ल यो चार्जर पनि ठिक छ है, ठिक छ, ठिक छ। यो चार्जर पनि रातो बलिरहेको छ, जे भए पनि यो चार्जर पनि सही छ भन्ने जानकारी भयो है। हामीले यो वान स्टेप सक्यौँ। अब यहाँ देख्न सक्नुहुन्छ, यहाँ यो पोइन्ट, यो एउटा न्युट्रलको पोइन्ट, फेजको पोइन्ट, यो बिचको चाहिँ यो अल्झाउने मात्रै हो पोइन्ट देख्न सक्नुहुन्छ। अब फर्स्टमा चाहिँ यो चार्जर ठिक छ, ठिक भइसकेपछि यो अन भइरहेको छैन। अब यसलाई चाहिँ यो तरिकाले स्क्रुड्राइभरको माध्यमले चाहिँ यहाँको नट खोल्नुपर्ने हुन्छ। यो नट खोलेर अब यो तपाईँहरूको आँखाको सामने लाइभ तपाईँहरूलाई म बनाएर देखाउने छु है त, कसरी चाहिँ बनाइन्छ, के चाहिँ समस्या छ त, के चेन्ज गर्नुपर्छ, कस्तो हुन्छ भनेर म तपाईँहरूलाई देखाउने छु है। अब यसलाई पहिला खोलिदिउँ। अब यसलाई खोलिसकेपछि देख्न सक्नुहुन्छ है, यो अब खोलियो है, देख्न सक्नुहुन्छ। यो खोलिसकेपछि चाहिँ हाम्रो अब समस्या, अब यहाँदेखि माथि स्विचको तार जान्छ, यहाँ माथि आउँछ है, त्यो पनि खोलाम्ला। तर मलाई जहाँसम्म लाग्छ यसको चाहिँ यो फर्स्ट स्टेप यहीँनिर कहीँ समस्या छ है। यहाँनिर चाहिँ
अब यहाँ पर उतापट्टि त।
जुन यहाँनिर एउटा चिम्नी हुन्छ है, यो चिम्नीले चाहिँ नछोको पनि हुनसक्छ। त्यसै कारणले चाहिँ म फर्स्ट स्टेपमा चाहिँ यहाँनिर यो स्विचलाई ट्राई गरेर हेर्नेछु है। फर्स्ट स्टेपमा तपाईँहरूले यहाँनिर एउटा सानो चिम्टी हुन्छ है, यो चिम्टीलाई चाहिँ नछोको हुनसक्छ, यो चिम्टीको खराबी हुनसक्छ है। त्यसै कारण यसलाई चाहिँ यसो गरेर यति गरेर यति यति यो चिम्नी हुन्छ, यो चिम्नीमा चाहिँ मैले यसो गरेँ एकचोटि फर्स्ट स्टेपमा। अब यहाँनिर म लाएर हेर्छु है, बत्ती आउँछ या आउँदैन त्यो हेरौँ। अब यसलाई म अन गरिदिएँ। ए साथीहरू देख्न सक्नुहुन्छ बत्ती बल्न थाल्यो, अब यो चल्न थाल्छ है। अघिसम्म बत्ती बालिराखेको थिएन है। अब यो चिम्टीलाई चाहिँ कसरी कस्ने भनेर पनि म तपाईँलाई देखाउने छु। यहाँनिर अब बाफ पनि उडिरहेछ हल्का, यो बत्ती आयो नि त, बत्ती आयो भने बनि नै हाल्छ। यहाँनिर हल्का यहाँ यो जुन सानो चिम्टी देख्न सक्नुहुन्छ साथीहरू, तपाईँहरूलाई म देखाउँछु। त्यो चिम्टी चाहिँ जुन चाहिँ यहाँनिर हुन्छ है, यो चिम्टीले चाहिँ नछोको हुनसक्छ। यो चिम्टीलाई चाहिँ तपाईँहरूले यसरी कसिदिनु भयो भने, यसो गरेर कसिदिनु भयो भने चाहिँ यसले 100% काम गर्छ है मेरो विचारमा। यदि यो गर्दा पनि भएन भने तपाईँहरूको अर्को स्टेप गर्नुपर्ने हुन्छ है। ल फेरि एकचोटि चेक गरिदिएँ मैले, अघि बत्ती आइरहेको थियो, अब फेरि चेक गरौँला एकचोटि। टक्क यहाँदेखि यो अन गरौँ है। ए देख्न सक्नुहुन्छ साथीहरू बत्ती यहाँ मुनि, यो बत्ती बाल्यो भने यो फाइनली बनिसक्यो है। इजी तरिकाले यो तरिकाले चाहिँ हामीले रिपेयर गर्न सकिन्छ है यो इलेक्ट्रिक जगलाई चाहिँ। अब एकचोटि म यो जगलाई चाहिँ बन्द गरिदिनेछु। यहाँनिर म यो लगाइदिन्छु।
लगाइदिइसकेपछि चाहिँ यसरी टक्क कसो कसेर। ल साथीहरू, फाइनली देख्न सक्नुहुन्छ है, मैले यहाँनिर लगाइसकेँ। अब थोरै पानी पनि लगाइदिइरहेको छु है। वा, देख्न सक्नुहुन्छ है। ल यो तरिकाले फाइनली इलेक्ट्रिक जग चाहिँ बनिसक्यो है त। इजी तरिकाले देख्न सक्नुहुन्छ है। यहाँदेखि यहाँ पनि बाफ उडेको पनि देखाइदियो, देख्न सक्नुहुन्छ साथीहरू। ल फाइनली देख्न सक्नुहुन्छ यो तरिकाले हामीले इलेक्ट्रिक जगलाई चाहिँ बनाउन सकिन्छ है त। पानी तताउने भाँडो चाहिँ तपाईँहरूले आफैले घरमा पनि सानो यो स्क्रुड्राइभरको माध्यमले थोरै एउटा चिम्टी चाहिँ लुज भएको हुन्छ, त्यो चिम्टीलाई चाहिँ टक्कटुक्क घोचेर पनि तपाईँहरूले बनाउन सक्नुहुन्छ। इजी सजिलो तरिकाले तपाईँहरूलाई मैले सिकाएको छु। के कस्तो लाग्यो कमेन्ट गरिदिनु होला भन्दै अब तपाईँहरूले पक्कै पनि यो भिडियो हेरेर तपाईँहरूको इलेक्ट्रिक जग बिग्रेको छ भने घरमै आफैले बनाउन सक्नुहुनेछ, ट्राई गर्नु होला भन्दै आजको भिडियो तपाईँहरूलाई के कस्तो लाग्यो like, comment, share and subscribe गरेर सपोर्ट माया देखाइदिनु होला भन्दै आगामी दिनहरूमा पनि यस्तै यस्तै खालको भिडियोहरू अनि भ्लग भिडियोहरू के कस्तो भिडियोहरू हेर्न रुचाउनुहुन्छ कमेन्ट गर्नु होला भन्दै thank you so much for watching this video. Okay, tata, bye bye everyone.